सुदूरपश्चिमको टिमलाई मान्छेहरूले वर्ल्ड क्रिकेटको सबसे सक्सेसफुल टिम अस्ट्रेलियासँग कम्पेयर गरिरहेछन्, आइपिएलमा 5 टाइम ट्रफी विनर सिएसकेसँग कम्पेयर गरिरहेछन्। किन? त्यसको कारण के हो? किन भन्दाखेरि सुदूरपश्चिमको पनि जर्सी येल्लो छ, सिएसके को पनि येल्लो छ र अस्ट्रेलियाको पनि येल्लो छ। त्यो मात्र रिजन होइन, तर जुन हिसाबले हिजोको म्याचमा सुदूरपश्चिमले कमब्याक गर्यो, हिजोको म्याचमा यो येल्लो जर्सी लगाएर पहिला सुरुमा त सुदूरपश्चिमले ब्याटिङ गर्न सुरु गर्ने बेलामा नै जस ब्राउन आउट भएको थियो, जुन क्लियर not out थियो, क्लियर not out थियो, क्लियर इनसाइड एज थियो, अम्पायरको क्लियर गल्ती हो, अम्पायरिङ पनि सुधार्नुपर्छ एनपिएलमा, त्यो पछिको कुरो हो। तर जस ब्राउनको पहिल्यै ओभरमा विकेट गयो, त्यो पछाडि विनोद भण्डारी पनि आउट भए, क्रिस लिन पनि आउट भए, ईशान पाण्डे पनि आउट भए र सबैजना आउट भए पछाडि पनि के अरे दिपेन्द्र सिंह ऐरीको सुदूरपश्चिम रोयल्सले चाहिँ म्याचलाई चाहिँ डोमिनेट गर्यो। त्यो पछाडि पनि त्यत्रो विकेट गइसके पछाडि पनि आफ्नो ब्याटिङमा पनि लास्टको 5 ओभरमा जुन हिसाबले सुदूरपश्चिमले डोमिनेट गर्यो त्यो चाहिँ एकदमै इन्क्रेडिबल थियो। पुरै विकेट गइसके पछाडि पनि अट्याकिङवाला माइन्डसेट छोड्दै छोडेन। सुदूरपश्चिमको टिम पनि स्ट्रङ हो, काठमाडौँको पनि स्ट्रङ हो, तर काठमाडौँको के अरे कोच भनेको मन्टी देसाई। मन्टी देसाई पहिल्यैदेखि नै अलिकति डिफेन्सिभ अप्रोचमा खेल्नेवाला के अरे कोचको रूपमा चिनिन्छन् पहिला नेपाल टिमलाई कोच गर्दाखेरि पनि। तर दिपेन्द्र सिंह ऐरीको ले क्याप्टेन्सी गरेको सुदूरपश्चिम रोयल्स र पुरै एन्टायर टिम नै जुन अट्याकिङ माइन्डसेटले हिजो आएको थियो, त्यत्रो विकेट जाँदाखेरि पनि के अरे दिपेन्द्र सिंह ऐरीको सुदूरपश्चिम रोयलले चाहिँ फेरि ब्याटिङ इनिङमा पनि कमब्याक गर्यो। हिजोको कुरा गर्ने हो भने 72 रनमा 6 विकेट गइसकेको थियो। त्यो पछाडि जब हर्मित सिंहको एन्ट्री भयो, हर्मित सिंहले चौका छक्काको बारिस गरिदिए। त्यो पछाडि चौका छक्काको पुरै बारिस भयो र दिपेन्द्र सिंह ऐरीसँग के अरे पार्टनरसिप गरेर जुन पार्टनरसिप पनि एकदमै एकदमै के अरे बलियो, एकदमै दामी पार्टनरसिप भएको थियो। 61 रनको पार्टनरसिप भएको थियो 25 बलमा। त्यो किन पनि इन्क्रेडिबल थियो भन्दाखेरि त्योभन्दा अगाडिको पार्टनरसिपहरू हेर्ने हो भने 20 रन 22 बलमा, 25 रन 22 बलमा हो, त्यस्तो त्यस्तो पार्टनरसिप भइरहेको थियो र 61 रन बनाएको थियो हर्मित सिंह र दिपेन्द्र सिंह ऐरीको पार्टनरसिपमा। र त्यो पछाडि सुदूरपश्चिमले बवाल कमब्याक गर्यो। यत्तिकै सुदूरपश्चिम रोयल्स चाहिँ एनपिएलको बेस्ट टिम भन्नाले सबसे अग्रेसिभ, सबसे के अरे बवाल अट्याकिङवाला माइन्डसेट भएको टिम चाहिँ यत्तिकै होइन। अघिल्लो सिजनमा पनि हेर्ने हो भने सुदूरपश्चिम रोयलले अघिल्लो सिजनको डिफेन्डिङ, अघिल्लो सिजनको च्याम्पियन्स जनकपुर बोल्ट्सलाई पनि पहिलो म्याचमा नै त्यसै गरी नै डोमिनेट गरेर हराएको थियो। सबसे पहिला टार्गेट बनाएको थियो 123 को टार्गेट बनाएको थियो, त्यो ठुलो टार्गेट होइन, चेजेबल टार्गेट हो। तर जनकपुर बोल्ट्सलाई सुदूरपश्चिमले 51मा अल आउट गरेको थियो पहिलो म्याचमा अघिल्लो सिजनमा। र त्यो पछाडि सेकेन्ड म्याचमा जुन चाहिँ क्वालिफायरको म्याच थियो, फाइनलको लागि क्वालिफायरको म्याच थियो, त्यसमा जनकपुरले 139 बनाएको थियो, तर सुदूरपश्चिमले त्यसलाई 8 विकेटले जितेर के अरे 141 बनाएर 8 विकेटले जितेर चेज गरेको थियो। र अब अहिलेको पहिलो म्याचमा एनपिएल सिजन 2 को पहिलो म्याचमा नै काठमाडौँ गोर्खासको पुरै हातमा भएको म्याचलाई चाहिँ कमब्याक गरेर पुरै अट्याकिङ माइन्डसेटले पुरै त्यो के अरे म्याचलाई चाहिँ खोसेर जुन हिसाबले जित्यो त्यो चाहिँ एकदमै इन्क्रेडिबल सुरुवात भयो सुदूरपश्चिम रोयल्सको लागि। Sudurpashchim one of the best team हो एनपिएलको, त्यसमा केही डाउट छैन, one of the best team हो, मैले बेस्ट टिम भनेको छैन, अरू पनि धेरै राम्रो राम्रो टिमहरू छन्, तर one of the best team हो सुदूरपश्चिम रोयल्स। र सुदूरपश्चिम रोयलले पनि एनपिएललाई जित्नलाई चाहिँ डिजर्भ गर्छ, जो अझ झन् जुन हिसाबले हिजोको म्याचलाई जित्यो, हारिसकेको म्याचलाई फेरि कब्जा गरेर जित्यो, त्यो चाहिँ एकदमै बवाल थियो। र बलिङमा पनि हेर्ने हो भने सुदूरपश्चिम रोयल्सको स्टार्टिङमै के अरे काठमाडौँको जस्तो राम्रो भएको थिएन बलिङ, स्टार्टिङमा पार्टनरसिपहरू बनाउन पाएका थिए काठमाडौँको ब्याट्सम्यानहरूले, तर पछि गएर विकेट लिएकोले, कन्टिन्युसली विकेट लिएकोले गरेर के अरे काठमाडौँलाई चाहिँ जुन अल आउट गरिदियो त्यो चाहिँ एकदमै बवाल थियो। र सुदूरपश्चिमले पहिलो म्याचमा नै एकदम खतरा पाराले जित्यो। सुदूरपश्चिमको फ्यान यदि केही गरी तपाईँहरू हो भने भिडियोलाई लाइक गरिदिनुहोस्। र यो जुन जर्सी छ, जबसम्म सुदूरपश्चिम रोयलले येल्लो जर्सी लगाउँछ त्यो बेलासम्म सुदूरपश्चिम रोयलको यो अट्याकिङ माइन्डसेट चाहिँ कन्टिन्यू हुन्छ। येल्लो जर्सी भनेको वर्ल्ड क्रिकेटमा नै एउटा अट्याकिङ माइन्डसेटको एउटा सिम्बल हो। अस्ट्रेलियाले लगाउँछ येल्लो जर्सी, सिएसकेले आइपिएलमा लगाउँछ येल्लो जर्सी। यसै गरी नै वर्ल्ड क्रिकेटलाई जसरी के अरे अस्ट्रेलियाले डोमिनेट गरेको छ, आइपिएललाई जसरी सिएसकेले डोमिनेट गरेको छ, त्यो हिसाबले चाहिँ एनपिएललाई पनि सुदूरपश्चिमले अघिल्लो सिजनमा पनि डोमिनेट गरेको हो र यो सिजनमा पनि डोमिनेट गरोस् र खतरा होस् सुदूरपश्चिम रोयल्सको चाहिँ एनपिएलको यो सेकेन्ड सिजनको चाहिँ जर्नी। र अरू म्याचेसहरू पनि यस्तै इन्क्रेडिबल म्याचेसहरू हामीले देख्न पाइयोस्। र आजको म्याच रहेको छ लुम्बिनीको रोहित पौडेलको टिमको पहिलो म्याच रहेको छ र त्यो पनि एकदम हेर्न इन्ट्रेस्टिङ हुनेवाला छ।
कसले जित्छ त्यो तपाईँहरू भन्नु होला। सुदूरपश्चिम रोयल्सको टिमको लागि चाहिँ म हिजोको म्याचको लागि चाहिँ thank you पनि भन्न चाहन्छु। एकदम इन्क्रेडिबल म्याच भएको थियो र सुदूरपश्चिम रोयलले यसै गरी कन्टिन्यू गरोस् एनपिएलको जर्नीलाई र आजको म्याच पनि तपाईँहरू इन्जोय गर्नु होला एनपिएलको लुम्बिनीको म्याच चाहिँ। हस्, thank you, Jay Nepal.